नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटुवाल। सुरुमा मुख्य खबर। आज तिहारको अन्तिम दिन भाइटीका। दिदी बहिनीले आफ्ना दाजुभाइको सुख समृद्धि एवं दीर्घायुको कामनाका साथ भाइटीका लगाएर मनाइयो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, उपराष्ट्रपति लगायत नेताहरूद्वारा आफ्ना दिदी बहिनीसँग भाइटीका ग्रहण। सांस्कृतिक पर्वले समाजमा स्नेह र सद्भावको संचार हुने विश्वास। दाजुभाइ तथा दिदी बहिनी नहुनेले रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर गएर टीका लगाए। रानीपोखरी पुनर्निर्माण नभएकोमा उनीहरूको चिन्ता। तराईका जिल्लामा छठको तयारी सुरु। नदी तलाउ तथा पोखरीहरू सिंगार्ने काम हुँदै। नेपाल सम्बतलाई मंसिर 10 गते नयाँ वर्षको उपलक्ष्यमा विशेष कार्यक्रम गरी मनाइने। उक्त दिन संगधर साख्वा दिवस परेकाले कार्यक्रम गर्न लागि निहोत समारोह समितिद्वारा जानकारी। अमेरिकाद्वारा आप्रवासी प्रवेशमा कडाई। दक्षिणी सीमाबाट पस्ने गैरकानूनी आप्रवासीहरू नयाँ नियम अनुसार शरणार्थी बन्न अयोग्य हुने। र रियल मड्रिडका पूर्व अध्यक्ष लोरेन्जो सान्जलाई 3 वर्ष कारावासको सजाय, कर छली गरेको अदालतको ठहर। अब खबर विस्तारमा। यमपञ्चक अर्थात् तिहारको पाँचौं एवं अन्तिम दिन आज दिदीबहिनीले दाजुभाइलाई र दाजुभाइले दिदीबहिनीलाई यश ऐश्वर्य र दीर्घायुको कामना गर्दै आफ्नो परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिएर मनाइएको छ। सामान्य मानिसले भाइ टीका लगाउँदा साइतको आवश्यकता नपर्ने भए पनि साइत नै खोजेर टीका लगाउन खोज्नेका लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान 11:55 साइत दिएको थियो। दिदीबहिनीले मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्टचिरञ्जीवी चित्रगुप्त, यमराज, यमुना र धर्मराजको समेत पूजा आर्चा गरी तेलको धाराले दाजुभाइलाई घेरेर ढोकामा ओखर राखी टीका लगाएर ओखर फुटाउने धार्मिक विधि पूरा गरी टीका लगाइयो। यसो गर्नाले दाजुभाइ यश र ऐश्वर्यका साथै लामो समयसम्म सुखीपूर्वक जीवनयापन गर्न सक्ने शक्ति मिल्ने धार्मिक विश्वास छ। दिदीबहिनीले लगाएको तेलको घेरो र मखमली माला नसुकुन्जेल दाजुभाइलाई आजको भाइटीकाको प्रसादको कामनाले केही हुँदैन भन्ने सामाजिक विश्वास समेत छ। दिदीबहिनीले आफ्ना दाजुभाइलाई सात रङका टीका लगाई सगुन, मिठाई, फलफूल, ओखर, कटुस र मसलाका साथै सेलरोटी खान दिने चलन छ। दाजुभाइले पनि आफ्नो गच्छे अनुसार दक्षिणा तथा उपहार दिने गर्छन्। दिदीबहिनी नभएका दाजुभाइले तुलसीको डाँठले आफै टीका लगाउने पनि चलन छ भने कसै कसैले धर्म दिदीबहिनीबाट पनि टीका लगाउने गर्दछन्। यस्तै नेवार समुदायले किजा पूजाका नामले भाइटीका मनाउँछन् भने मैथिली र भोजपुरी समाजमा भरद्वितीयाका नाममा भाइटीका लगाउने गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु भएको यमपञ्चक पनि आज कार्तिक शुक्ल द्वितीयाका दिन भाइटीका लगाएपछि समाप्त हुने शास्त्रीय विधान छ। उज्यालो पर्व तिहारको शुक्रबार मुख्य दिन भाइटीका। हिन्दू धर्मावलम्बीहरूले दाजुभाइलाई दिदीबहिनीले सप्तरङ्गी टीका लगाउँदै धुमधामका साथ यो चाड मनाएका छन्। परापूर्वकालदेखि चेली माइतीको अटुट सम्बन्ध एवं दीर्घायुका लागि यो पर्व मनाउने गरिएको छ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, राजनीतिक दलमा शीर्ष नेताहरूले पनि विशेष गरिएकाले तिहार मनाएका छन्। उनीहरू पनि आफ्ना दिदीबहिनीको हातबाट टीका ग्रहण गरेका छन्। सधैँ उखान टुक्का भनेर हँसाउने प्रधानमन्त्री ओलीले भने टीका लगाएपछि मिठाई खाने विषयमा पत्रकारहरूसँग ठट्टा गरेर हँसाउनु भएको थियो। एक रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले बिहान 11:55को शुभ साइतमा आफ्ना भाइ देगेन्द्र पाण्डेलाई सप्तरङ्गी टीका लगाइदिइन्। राष्ट्रपति भवन शीतल निवासमा भएको भाइटीका कार्यक्रममा राष्ट्रपति भण्डारीले टीका लगाएर भाइलाई आशीर्वाद दिँदै दुबो मखमलीयुक्त माला लगाई कटुस, ओखर र मिठाई खुवाएर भातृ वात्सल्य प्रस्तुत गरेकी थिइन्।
भाइ डेगेन्द्र पाण्डेले यथाशक्य दक्षिणा प्रदान गरेर उहाँसँग आशीर्वाद लिएका थिए। त्यसअघि राष्ट्रपतिले शास्त्रोक्त विधिपूर्वक दीप, कलश, गणेशका साथै अष्ट चिरञ्जीवी र यम यमुनाको पूजा अर्चना गरेकी थिइन्। तर भाइटिकाको तस्बिर र दृश्य खिच्न पुगेका पत्रकारलाई भने शीतल निवासमा निषेध गरिएको थियो। त्यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले भाइटिका लगाएका छन्। उनले उपराष्ट्रपति निवास कपुरधारामा भाइटिका लगाएका हुन्। आफ्नी एकमात्र दिदी गृह जिल्ला रोल्पामा रहेकाले उपराष्ट्रपतिले नजिका बहिनीहरूसँग भाइटिका लगाएका थिए। उपराष्ट्रपति पुनलाई चन्द्रमाया पुन, शोभा पुन, विमला पुन र शशि लामाले भाइटिका लगाइदिएको उहाँका प्रेस सल्लाहकार मनोज घरती मगरले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नी बहिनीद्वय विष्णुमाया ढकाल र कौशिला देवी कोइरालाबाट बिहान 11:55 शुभ सायदमा टीका लगाए। टीका लगाइदिएपछि उनीहरूले प्रधानमन्त्री ओलीलाई मखमलीको माला लगाई कटुस, ओखर र मिठाई खुवाएर वात्सल्य प्रस्तुत गरेका थिए। बहिनीहरूले मिठाई खान गरेको आग्रहपछि प्रधानमन्त्रीले खाउँ कि नखाउँ भनेर पत्रकारलाई सोध्दै जिस्किएका थिए।
डाक्टर साहब अगाडि राख्नु पर्दैन सर।
साथै उनीहरूले प्रधानमन्त्री पत्नी राधिका शाक्यलाई पनि टीका लगाइदिए। प्रधानमन्त्रीले बहिनी दयलाई टीका लगाइदिएर दक्षिणा तथा स्नो उपहार पनि प्रदान गरेका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिदी थिर कुमारी पराजुली र बहिनी पार्वती भट्टराईबाट भाइटिकाको उपलक्ष्यमा टीका ग्रहण र शुभकामना आदान प्रदान गरेका छन्। टीका लगाएपछि भट्टराईले दिदीबहिनी र दाजुभाइ बीचको स्नेह र सद्भावको यो सांस्कृतिक पर्वले समाजमा स्नेह र सद्भावको सञ्चार गरोस् भन्ने शुभकामना व्यक्त गरेका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले बहिनी शोभा राज्यलक्ष्मी शाहीसँग भाइटीका लगाउनु भएको छ। पूर्व राजा शाहले बिहान 9:51 बहिनी शोभाको हातबाट भाइटीका लगाउनु भएको हो। काठमाडौँको कमलादी स्थित बहिनीको निवासमा पुगेर पूर्व राजा शाहले बहिनी शोभाको हातबाट भाइटीका लगाउनु भएको हो।
वृद्धय आयु वृद्धि सुवृद्धि वृद्धि बुद्धि शुभस्यतं सर्वसन्ततिनानार्थं सततं सप्तवृद्धय आयु वृद्धि सुवृद्धि वृद्धि बुद्धि सुखस्यतं सर्वसुखिनार्थं सततं सप्तवृद्धय आयु वृद्धि सुवृद्धि वृद्धि बुद्धि सुखस्यतं सततं।
टीका लगाएपछि पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै उहाँले भाइटीकाले सबै दाजुभाइ दिदीबहिनी बीच सुख शान्तिले बस्ने वातावरण सृजना होस् भन्ने कामना गर्नुभयो।
दाजुभाइ दिदीबहिनीहरू, मेरो तर्फबाट शान्त, सुखद, स्नेहपूर्ण दिन होस्। दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा बसोस् र राम्रो दिन होस् भन्ने मेरो कामना छ। यति मात्रै आज म भन्छु। धन्यवाद।
टीकाको शुभ साइत 11:55 भए पनि पूर्व राजा शाहले आफ्ना ज्योतिषले दिएको साइतमा टीका लगाउने गर्नुभएको छ। रानी पोखरा स्थित बालगोपालेश्वर मन्दिर परिसरमा दाजुभाइ तथा दिदीबहिनी नहुनेले एकअर्कालाई भाइटीका लगाएका छन्। आफ्ना दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूले काठमाडौँको रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिर परिसरमा गएर टीका लगाउने भएकाले मन्दिर परिसरमा भिड लागेको थियो। हरेक वर्ष भाइटीकाको दिनमा मात्रै खुल्ने काठमाडौँको रानी पोखरीको बीचमा रहेको यमलेश्वर बालगोपाल मन्दिर पनि खुल्ला भएको छ। भाइटीकाको दिनमा दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइ टीका थाप्न आउने हुँदा बिहानैदेखि मन्दिर खुल्ला गरिएको हो। राजा प्रताप मल्लले बनाएको यो मन्दिर आज दिनभर खुल्ला रहनेछ। आफ्नो माइला छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले विक्रम सम्वत 1727मा उक्त पोखरी निर्माण गरेका थिए। पोखरीको दक्षिण किनारमा हात्तीको मूर्तिमाथि आफू र आफ्ना दुई छोरा मोहिब तेन र चक्रवर्तेन्द्रको शालिग पनि राजा प्रताप मल्लले निर्माण गराएका थिए।
गोर्खा भूकम्पका कारण मन्दिर क्षतिग्रस्त भएपछि मन्दिर परिसर बाहिर नै भाइटिका लगाइएको छ। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि ऐतिहासिक रानीपोखरी पुनर्निर्माण हुने विषय अझै अन्यलमा रहेको छ। भूकम्पले क्षतिग्रस्त बनेको मन्दिर पुनर्निर्माण हुन नसक्दा मन्दिरको मूल ढोकामै भाइटिका लगाउने व्यवस्था गरिएको हो। काठमाडौँको मुटुमा रहेको रानीपोखरी 62 रोपनी क्षेत्रफलमा फैलिएको छ। अहिले रानीपोखरी पानी सुकेको खेत जस्तो उजाड देखिन्छ। काठमाडौँकी अञ्जली मास्केले यस वर्ष पनि सामूहिक भाइटिका लगाइदिनु भएको छ। दिदीबहिनी नहुनेहरूका लागि अञ्जली मास्केले यसपटक पनि काठमाडौँको काष्ठमण्डपमा सामूहिक टीका आयोजना गर्नुभएको हो। 2 दशकदेखि सामूहिक रूपमा टीका लगाइदिँदै आएकी मास्केले यसपालि पनि दाजुभाइको निधार खाली नराख्ने भन्दै सामूहिक टीका आयोजना गर्नुभएको हो। उहाँले काष्ठमण्डप नजिकैको डबलीमा विभिन्न स्थानबाट आएका दाजुभाइहरूलाई टीका र आशीर्वाद दिनुभएको थियो। अहिलेसम्म मास्केको हातबाट 5 वर्षदेखि 101 वर्षसम्म उमेरका दाजुभाइले टीका लगाएका छन्। नेपाल सम्बत 1139 नेहौत समारोह समितिले आगामी मङ्सिर 10 गते सम्बतलाई नयाँ वर्षको उपलक्ष्यमा विशेष कार्यक्रम गरी मनाउने गरिएको छ। यही कार्तिक 22 गते गर्नुपर्ने कार्यक्रम नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा विकास गर्न महत्वपूर्ण योगदान गर्नुभएका नेता पद्मरत्न तुलाधरको कार्तिक 18 गते भएको निधनले औपचारिक समारोह तथा सांस्कृतिक कार्यक्रम स्थगित गरिएको थियो। उक्त दिन शंखधर साख्वा दिवसका सन्दर्भ पारेर औपचारिक कार्यक्रम गर्न लागि हो। विभिन्न टोल तथा गुठीबाट सांस्कृतिक बाजागाजा सहित बसन्तपुर क्षेत्रमा भेला भई लगनटोल, जैसी देवल तथा ढैटी, असन, इन्द्रचोक लगायत भित्री शहरमा नयाँ वर्षको प्रचार प्रसार गरिनेछ। समितिका अध्यक्ष सत्यभावा माथेमाले नेपाल सम्बतको वैज्ञानिक पक्षबारे जानकारी गराउन स्थगित गरिएको उक्त कार्यक्रम गर्न लागि जानकारी दिनुभयो। उहाँले नेपाल सम्बतलाई राष्ट्रिय सम्बत सरह व्यावहारिक रूपमा कार्यान्वयन गर्न यस्ता कार्यक्रमले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले जनताको ऋण मोचन गरी जनस्तरबाट देशकै नाममा उक्त सम्बत चलाएका साख्वालाई विक्रम सम्वत 2056 मङ्सिर 2 गते तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको सरकारले राष्ट्रिय विभूति घोषणा गरेको प्रदेशसभा सदस्य बसन्त मानन्धरले जानकारी दिनुभयो। विक्रम सम्वत 2065मा गोवर्धन पूजाका दिन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा घोषणा गर्नुभएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। आज तिहारको अन्तिम दिन भाइटिका। दिदीबहिनीले आफ्ना दाजुभाइको सुख समृद्धि एवं दीर्घायुको कामनाका साथ भाइटिका लगाएर मनाइयो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, उपराष्ट्रपति लगायत नेताहरूद्वारा आफ्ना दिदीबहिनीसँग भाइटिका ग्रहण। सांस्कृतिक पर्वले समाजमा स्नेह र सद्भावको संचार हुने विश्वास। दाजुभाइ तथा दिदीबहिनी नहुनेले रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर गएर टीका लगाए। रानीपोखरी पुनर्निर्माण नभएकोमा उनीहरूको चिन्ता। तराईका जिल्लामा छठको तयारी सुरु। नदी, तलाउ तथा पोखरीहरू सिंगार्ने काम हुँदै। नेपाल सम्बतलाई मङ्सिर 10 गते नयाँ वर्षको उपलक्ष्यमा विशेष कार्यक्रम गरी मनाइने। उक्त दिन शंखधर साख्वा दिवस परेकाले कार्यक्रम गर्न लागि नेहुत समारोह समितिद्वारा जानकारी। अमेरिकाद्वारा आप्रवासी प्रवेशमा कडाई। दक्षिणी सीमाबाट पस्ने गैरकानूनी आप्रवासीहरू नयाँ नियम अनुसार शरणार्थी बन्न अयोग्य हुने। र रियल मड्रिडका पूर्व अध्यक्ष लोरेन्जो सान्जलाई 3 वर्ष कारावासको सजाय, कर छली गरेको अदालतको ठहर।
विश्रामपछि स्वागत छ। अब बाँकी खबर। अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने तराई मधेस तथा मिथिलाञ्चलवासी छठको तयारीमा जुटेका छन्। नियम निष्ठा र विधिपूर्वक मनाइने साझा संस्कृतिका रूपमा रहेको छठमा आवश्यक पर्ने सामग्रीको जोहो र किनमेल गर्न सर्वसाधारण व्यस्त छन्। बाँसका डाला, नाङ्लो, ढकिया, कनसुप्ती, माटोका सामग्री लगायत छठ पर्वमा आवश्यक नरिवल र सक्खर किनमेल गर्न स्थानीयवासी व्यस्त छन्। मुख्यतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई भव्यता प्रदान गर्न ग्रामीण स्तरमा रहेका पोखरी, इनार, ताल तलैया लगायत जलाशयलाई विभिन्न सङ्घ संस्था र युवा क्लबले सरसफाई गरी बिजुली पण्डाल लगायतको व्यवस्था मिलाउन थालेका छन्। 4 दिनसम्म मनाइने सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको छठ पर्वको पहिलो दिन नुहाएर चोखो भई खाने, दोस्रो दिन खर्ना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिवत रूपमा समापन हुने गर्छ। छठ अवधिभर माछा, मासु, लसुन, प्याज, कोदो, मसुरो, उसिनेको चामल लगायतका खाद्य वस्तु अनिवार्य रूपमा बार्ने चलन छ। तिहारको दिनमै कञ्चनपुरको बेदकोट नगरपालिका 10 राणा तैजीका 3 जनाको घर जंगली हात्तीको झुण्डले भत्काइदिएको छ। बिहिबार राति शिवराज राणा, खेमराज राणा, प्रेमसिंह राणा लगायत 3 जनाको घर हात्तीको झुण्डले भत्काएको हो। हात्तीले घर भत्काई भण्डारण गरेर राखेको धान, चामल, पिठो, गहुँ लगायतको अन्न सबै खाएको छ। लुगा, कागजपत्र, बाकस, ग्यास सिलिन्डर, दराज, पंखा, टिभी लगायतका सामग्री समेत पुरै तोडफोड गरेको छ। घर नजिक लगाएको तरकारी नष्ट गर्नका साथै खानेपानीका लागि गाडिएको नलका समेत हात्तीको झुण्डले उखेलेको छ। 20 भन्दा बढीको संख्यामा रहेको हात्तीको झुण्ड शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट बस्ती छिरेको हो। हात्तीको झुण्डले घर भत्काउन थालेपछि बालबालिका सहित ज्यान जोगाउन घर छाडेर भागेको स्थानीय शिवराज राणाले बताउनुभयो। कञ्चनपुरको उत्तरी दुर्गम बस्ती खल्ला मच्छटी टुडीखेलमा पहिलो पटक सडक पुग्दा स्थानीयमा खुसियाली छाएको छ। सदरमुकाम महेन्द्रनगरबाट निकै टाढा रहेको यो दुर्गम गाउँमा केही दिन यता सडक जोडिएपछि स्थानीयमा खुसियाली छाएको छ। कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 का स्थानीयले सडक सञ्जाल नहुँदा सदरमुकाम आवत जावत गर्न निकै सास्ती बेहोर्नु पर्थ्यो। तर दुर्गम बस्ती खल्ला मच्छटी टुँडीखेल जोड्ने सडक सञ्जाल निर्माण भएसँगै स्थानीयले राहत महसुस गर्न थालेका छन्।
स्थानीय सरकार भएदेखि यहाँ चाहिँ नि अब सडक तयार भएदेखि यहाँ केही यात्रीको पनि अब सहज भएको छ र हामीलाई पनि हिँड्न जान आउनका लागि एकदमै राहत भएको छ र अब निराशाको युग समाप्त भए जस्तो पनि छ। स्थानीय सरकारबाट अहिले हामीहरूले राहत पाइरहेका छौँ।
पहिला तपाईँलाई बजार जानलाई आउ जानलाई के कस्तो बाधाहरू हुन्छ? तल ऊ छ होइन, खोला छ, त्यो तर्नलाई अब स्कुल जानुपर्छ, थुप्रै यहाँ समस्या हुन्छन्। त्यसले यो तपाईँको रोड आयो होइन, गाडी पुग्यो, यसले कस्तो कस्तो समस्या समाधान होला भन्ने आशा गर्नुभएको छ?
पहिला अब हामीहरूलाई धेरै ठुलो समस्या थियो। हामीहरू चाहिँ नि बिमारीलाई पनि बोक्नुपर्ने चाहिँ नि अवस्था थियो, तर आजभोलि एकदमै चाहिँ नि राहत छ र आगामी चाहिँ नि दिनमा यो सडक पनि सुधार्न भन्ने पूर्ण चाहिँ नि आशा छ।
पहिला चाहिँ यहाँ हाम्रो चाहिँ बाटोघाटो नहुने बेला चाहिँ हामीलाई साह्रै समस्या चाहिँ स्ट्रेचरमा बिमारीहरू लैजान साह्रै कठिन अवस्था थियो। अझै पनि हुन त अब अहिलेको स्थानीयले अब एकदमै हेर्नुपर्ने भनेको के छ भने बाचाहरू त धेरै गरेको थियो। हामी यहाँ कोरिडोर नै यहाँ लागू गर्छु यताउता भन्ने कुरो पनि थियो। अस्ति हामी त्यहाँ पनि नगरपालिकासम्म पनि पुगेका थियौँ र बाटो अहिले सफाइ त 2-3 चोटि सफाइ गरेको छ नगरपालिकाले, काम राम्रै ठिकै गरेको छ। अहिले यहाँ एकदमै खुसीको अवस्था छ, गाडी पुगेको छ। तर यो केही फिलहाल क्षणिकको लागि मात्रै हामीलाई चाहिँ सुविधा भयो, तर सम्पूर्ण सुविधा भन्ने कुरो हामीले भएन। फेरि पनि यो सम्पूर्ण सुविधाका लागि केही हामीले यसमा होम पाइपको व्यवस्था गर्न सक्यौँ। यही बाटोलाई पनि अलि यो खोलाहरूमा होम पाइप सोम पाइप यताउता अलि हाल्नु पायो भने हामीलाई ठिक हुन्थ्यो। र अहिले एकदमै खुसी छन् गाडी यता अहिले एउटा बस आउने बेला केही यात्रुहरू पनि मन्दिरमा अनि सबै पर्यटकीय क्षेत्रहरूमा एकदमै राम्रो हिसाबले यात्रु पनि बढेको अवस्था छ। र अनि यहाँका जनताहरूलाई पनि एकदमै सजग भएको छ। अहिले चाहिँ भाडा सबै कुरोहरू सबै राम्रो छ।
जान समयले पुग्ने आउने व्यवस्था पनि राम्रो भएको छ। त यो खुसी हामीले यो फिलहाल एकदम क्षणिकको लागि नभइकन यसलाई एकदम दिगोको लागि केही बाटोहरूमा केही 10-12 वटा होम पाइपहरूको व्यवस्था भइदियो, यो बाटो केही दीर्घायु भयो भने हामीलाई चाहिँ राम्रो सजग अझै हौसला र खुसी हुने अवस्था थियो। यो ठिक छ, यो चाहिँ राम्रो हिसाबले चाहिँ यसलाई बाटो अलिक फैल चौडो बाटो भए अनि राम्रो हुन्थ्यो र यसमा होम पाइपको व्यवस्था भए राम्रो हुन्थ्यो, अरू खुसी हुन्थ्यो, हामीलाई सुविधा हुन्थ्यो यहाँको पब्लिकलाई। अहिले एकदमै राम्रो सुविधा भइरहेछ, भएछ अनि खुसी पनि छन्, सबै खुसी छन्, राम्रो छ।
गत वर्षको असारमा भएको स्थानीय तहको निर्वाचनपछि यस क्षेत्रमा पहिलो पटक मोटर बाटो खनिएको थियो। सडकको अभावमा साइकल चलाउन समेत असहज हुने गरेको थियो। जङ्गल र महाकाली नदीको किनार हिँड्नुपर्ने भएकाले स्कुल पढ्ने बालबालिकादेखि कामकाजमा जानेहरू समेतले शास्ति भोग्दै आएका थिए। तर सडक निर्माणसँगै असहज परिस्थितिको अन्त्य भएपछि स्थानीयलाई सहजता मिल्न गएको हो।
म चेतराम सार्की खल्लाबाट है। त हामीलाई लागेको खुसी भन्नाले हामीले बर्सातमा चाहिँ मोटरसाइकल 300-400 रुपियाँ भाडा तिरेर बर्मदेवसम्म पुग्न्थे। त त्यस्तो समस्या थियो, हामीलाई परेशान थियो। अहिले जहाँ चाहिँ गाडी हालिदियो, यो गाडीको लागि त चाहिँ हामीलाई धेरै सुविधा भयो, धेरै सजिलो लाग्यो, खुसी छौँ हामी। त अझै पनि चाहिँ यो पक्का होस् भन्ने यो नदी खोला चाहिँ यो स्कुबरको चाहिँ धेरै समस्या छ। अब बर्सातमा त आज रोड भतभङ्ग हुन्छ, त त्यो स्कुबर त्यो रोड पक्कै निकेरी बनाइदियो भने हामीलाई अरू खुसी लाग्दै थियो। त त्यही पनि धेरै खुसीमा छौँ हामी।
प्राचीन सिद्धनाथ मन्दिर अवस्थित यो गाउँ प्राकृतिक रूपले निकै धनी भए पनि विकासको अभावमा आफ्नो पहिचान खुलाउन सकेको छैन। पूर्व प्रधानमन्त्री झलनाथ खनालको पालामा 2066 सालमा ब्रह्मदेव भएर खल्ला मछट्टेदेखि दार्चुलाको टिङ्कर जोड्ने गरी महाकाली कोरिडोर सुरु गरिएको थियो। तर ब्रह्मदेवका केही स्थानीयको विरोधका कारण पछि गएर बैतडीबाट महाकाली लोकमार्ग निर्माण कार्यलाई निरन्तरता दिएको थियो। कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
मकवानपुरको पर्यटकीय स्थलको विकास र प्रवर्धन गर्ने उद्देश्यले केबुल कार निर्माण गर्न गृह कार्य सुरु भएको छ। मकवानपुरको थाहा नगरपालिकाको सिमभन्ज्याङ र भीमफेदी गाउँपालिकाको भैँसी जोड्ने गरी केबुल कार निर्माण गर्न प्रारम्भिक अध्ययन सुरु गरिएको थाहा नगरपालिकाले जनाएको छ। थाहा नगरपालिकाका प्रमुख लवशेर विष्टको नेतृत्वमा विज्ञ सहितको एक टोलीले नगरपालिकाको वडा नम्बर 4 स्थित सिमभन्ज्याङको स्थलगत निरीक्षण एवं अवलोकन गरिएको थाहा नगरपालिकाका उपप्रमुख खड्ग गोपालीले जानकारी दिनुभयो। जिल्लाको पर्यटकीय स्थलमध्ये महत्वपूर्ण पर्यटकीय स्थल रहेको सिमभन्ज्याङबाट ड्रोनको प्रयोग गरी दूरीको नापनक्सा र प्रारम्भिक अध्ययन भएको बताइएको छ। सिमभन्ज्याङबाट भीमफेदी गाउँपालिकाको भैँसेतर्फ 6 किलोमिटर र थाहा नगरपालिकाको दामनतर्फ करिब 722 मिटरको दूरी रहेको प्रारम्भिक अध्ययनका क्रममा पाइएको उपप्रमुख गोपालीले बताउनुभयो। पुर्खौंदेखि गीत गाएर जीवन निर्वाह गर्दै आएका सुदूरपश्चिम प्रदेशका वादी समुदाय पछिल्लो समय पेसालाई परिवर्तन गर्न थालेका छन्। गीत गाएर पाएको अन्नले जीवन निर्वाह गर्दै आएका उनीहरूले समाज परिवर्तनसँगै आफ्नो पेसा पनि परिवर्तन गर्न थालेका हुन्। गाउने बजाउने पेसाले समाजबाट अपहेलित हुनु परेको भन्दै उनीहरू ज्याला, मजदुरी, व्यापार व्यवसाय लगायतका पेसातर्फ आकर्षित भएका छन्। धनगढीबाट सविता बुढाको रिपोर्ट। वादी समुदायहरू गाउँ गाउँ डुलेर मादल बजाउँदै, गाउँदै र नाच्दै साँझ बिहानको छाक टार्न अन्नको जोहो गर्दथे। तर उनीहरूको त्यो परम्परा अब इतिहास हुने अवस्थामा आइपुगेको छ। गाउने बजाउने पेसाले समाजमा अपहेलित हुनुपर्ने अवस्था आएको महसुस गर्दै पछिल्लो समय उनीहरू पेसा परिवर्तन गरिरहेका छन्। समाजले हेलाको दृष्टिले हेर्नुका साथै पर्याप्त मात्रामा खाना लाउन नपुग्ने भएपछि अहिले पेसा नै परिवर्तन गर्नु परेको उनीहरूको भनाइ छ। विगतमा चाडबाड, बिहे, भोज, भत्ते र मेला महोत्सवमा बजाउने, गाउने र नाच्नेहरू अहिले मजदुरी गरेर घर खर्च चलाइरहेका छन्।
पहिला त हामीहरू नाच्थ्यौँ, गाउँथ्यौँ, कुनै बिहामा भयो अनि छोराछोरी भयो भने न्वारनमा भयो त्यस्तोमा बोलाउँथे हामीलाई, पैसाहरू दिएर 10,000 5,000 न्युतो गर्थे, त्यसमा गएर हामी माग्थ्यौँ, गीत गाउने नाच लाउने त्यो माग्ने तिनीहरूले दिन्थे, त्यसैले रोजगारी चलाउँथ्यौँ। अहिले हाम्रो छैन, पहिलाको भन्दा हामी धेरै परिवर्तन भइसकेका छौँ। किनकि बादी भनेपछि गाउँतिर माग्नु गयो भनेपछि गाउँ गाई गोरु गाई भैँसको किलो किलो नजिक नआउनु दिने, अनि आङमा लाग्यो भने बाहुनहरूले त आङमा लाग्यो भने चाहिँ पातीमा गिलासमा पानी गौत राख्ने, गौत राखेर पानीको गौतको छिटा राखेर छिटा आङमा छोडेर भित्र जान्थे, ल पस्थे हाम्रो आङमा लागेपछि। अहिले त्यस्तो छैन, पहिलेको भन्दा अहिले हामीलाई धेरै परिवर्तन भइसकेका छौँ। हाम्रो छोराछोरी पनि अहिले शिक्षितै छन्, पढिराखेका छन्। हामीले पनि बच्चाहरूलाई आफूले लेबरी मजुरी गरेर पनि बच्चाहरूले पढाइराखेका छौँ।
देशमा गणतन्त्र आइसकेपछि समाज बिस्तारै परिवर्तन हुन थालेको र त्यही अनुरूप वादी समुदाय पनि रूपान्तरित भइरहेको अगुवा वादीहरू बताउँछन्। देशमा छुवाछुत गर्न नपाइने कानून बनेसँगै वादी समुदाय आफैले आफ्नै पेसालाई छाड्नु परेको उनीहरूको भनाइ छ। पछिल्लो समय नङ्ग्रा खियाएर मजदुरी गर्दा विगतमा मागेर खाएको भन्दा बढी सन्तुष्टि मिल्ने उनीहरूको बुझाइ छ। वादी अगुवा विक्रम वादी पेशा परिवर्तनसँगै मादल सारङ्गी बजाएर हुक्का सुल्पा बेचेर गुजारा चलाउने अवस्थाको अन्त्य भएको बताउँछन्।
त्यो पहिलेको चलन भन्ने हामीहरूको छोरी बहिनी नाच्ने गाउने मादल सारङ्गी बजाउने त्यो हिसाबले अब खुसी भएर कोही 10-20 रुपियाँ अब दिने मान्छे, हजुर जस्तो मान्छे भयो भने दिने भए 10-20 रुपियाँ भन्नेको त केही गन्ती भएन। त्यसो गरेर हामी जम्मै त्यो जम्मा गरेर एक दुई ढाई सय एक डेढ सय भयो भने त्यसरी पनि हाम्रो जीवन निर्वाह भयो, खलाको रूपमा पनि जीवन निर्वाह भयो। अब अहिले भन्नुपर्दा के छ भन्नुहुन्छ भने चाहिँ केही छैन। बुहारी छोरा बुहारी कोही विदेश छन्, अब नेपालमा अब यस्तै छ, अब रोजगार कहाँ पाउनु, त्यति रोजगार हुँदो पनि रहेनछ।
सामाजिक अपहेलना समाज परिवर्तनसँगै पछिल्लो समय नयाँ प्रचलनका गीतले बजार पाउन थालेपछि पनि वादी समुदायले पुर्ख्यौली पेसा छाड्नु परेको हो। पुर्ख्यौली पेसा छाडे पनि दैनिक मजदुरी गरेर घर खर्च चलाउनु पर्दा समस्या भइरहेको उनीहरू बताउँछन्। सामान्य भए पनि सरकारी पक्षबाट रोजगारीको व्यवस्था भएमा आफूहरूको जीवनस्तर माथि उठ्ने उनीहरूको विश्वास छ।
कि महिलालाई न रोजगार छ न काम धन्दा छ। अझै पनि यिनका हाम्रा लोग्नेहरू इन्डियामा गएर गाडी धोएका छन्, होटलमा बर्तन धोएका छन्, भाँडा धोएका छन्। हाम्रो जग्गा पनि पुरो छैन, खालि घरबास मात्रै छ। हामीलाई कमाइ खानलाई जमिन छैन। काहीँ काम गरौँ भने हामी पढालेखी शिक्षक पनि छैन। अब हाम्रो छोराछोरीहरू अहिले नातिहरू पनि पोखरा काठमाडौँतिर अहिले विदेशी संस्थाले पढाइदिएको छ। हाम्रो पासमा पढाउने त्यो पनि पैसा छैन। छोराहरू पनि पढाएका छन्, 12, 11, 12 पढाएका छन्, घरमा त्यत्तिकै बसेका छन्। अब हाम्रो बुहारी छन् अहिले यिनीहरू अहिले कोही 8-9 क्लास 8-9 क्लास पढाएकी छोरी बुहारी पनि छन्। अब हामीहरू बुढाबुढी पहिले त नाचेर मागेर खायौँ, हाम्रो जिन्दगी त आधा पुरा काटिसक्यो, आधा बचिएको छ। अब आउने बालबालिकाहरूलाई पीडितलाई के गर्ने सर?
वादी समुदायको पेसा परिवर्तनसँगै उनीहरूका बालबालिकाहरू विद्यालयको पहुँचमा पुग्न थालेका छन्। उनीहरूको पठन पाठनमा विभिन्न संघ संस्थाहरूले सहयोग गरिरहेका छन्। अब पालो आर्थिक खबरको। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना निर्माण गर्न आवश्यक थप जग्गाका लागि 3,11,65,000 रुपैयाँ मुआवजा वितरण गरेको छ। ब्यास नगरपालिका 5 बेतिनीका आयोजना प्रभावित 62 मध्ये 20 परिवारले मुआवजा रकम बुझेका आयोजनाका साइट इन्चार्ज इन्जिनियर विदुर अधिकारीले जानकारी दिनुभयो। अधिग्रहण गरिएको 60 रोपनी जग्गामध्ये 9 रोपनीको मुआवजा रकम वितरण गरिएको छ। आयोजनाले जग्गा अधिग्रहणका लागि 7 करोड 73 लाख विनियोजन गरेको छ। बाँध जाने प्रवेश मार्ग र ठेकेदारका लागि आवश्यक पर्ने जग्गाका लागि आयोजनाले अधिग्रहण गरेको हो। जग्गाको प्रकृति हेरेर प्रति रोपनी 9,50,000 देखि 20 लाखसम्म मूल्य निर्धारण गरिएको छ। आयोजनाको सुरुङ, विद्युत, गृह निर्माण, विभिन्न उपकरण आपूर्ति, जडान तथा सञ्चालनका लागि चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसन लिमिटेडसँग 3 अर्ब 83 करोड 14 लाखको सम्झौता गरिएको छ। अब पालो खेल खबरको। रियल मड्रिडका पूर्व अध्यक्ष लोरेन्जो सान्जलाई 3 वर्षे कारावासको फैसला सुनाइएको छ। मड्रिड प्रदेश अदालतले उनलाई करछली गरेको ठहर गर्दै कारावास सजायको फैसला सुनाएको हो। विश्वचर्चित फुटबल क्लब रियल मड्रिडको अध्यक्षका रूपमा 75 वर्षीय लोरेन्जोले 1995देखि 2000 सम्म काम गरेका थिए। क्लबको अध्यक्षका लागि हालै भएको अर्को निर्वाचनमा भने उनी पराजित भएका थिए। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक।
आज तिहारको अन्तिम दिन भाइटीका। दिदीबहिनीले आफ्ना दाजुभाइको सुख समृद्धि एवं दीर्घायुको कामनाका साथ भाइटीका लगाएर मनाइयो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, उपराष्ट्रपति लगायत नेताहरूद्वारा आफ्ना दिदीबहिनीसँग भाइटीका ग्रहण। सांस्कृतिक पर्वले समाजमा स्नेह र सद्भावको सञ्चार हुने विश्वास। दाजुभाइ तथा दिदीबहिनी नहुनेले रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर गएर टीका लगाए। रानीपोखरी पुनर्निर्माण नभएकोमा उनीहरूको चिन्ता। तराईका जिल्लामा छठको तयारी सुरु। नदी तलाउ तथा पोखरीहरू सिंगार्ने काम हुँदै। नेपाल सम्बतलाई मंसिर 10 गते नयाँ वर्षको उपलक्ष्यमा विशेष कार्यक्रम गरी मनाइने। उक्त दिन शंखधर सखुवा दिवस परेकाले कार्यक्रम गर्न लागि नेहुत समारोह समितिद्वारा जानकारी। अमेरिकाद्वारा आप्रवासी प्रवेशमा कडाई। दक्षिणी सीमाबाट पस्ने गरे कानुनी आप्रवासीहरू नयाँ नियम अनुसार शरणार्थी बन्न अयोग्य हुने। र रियल मड्रिडका पूर्व अध्यक्ष लोरेन्जो सान्जलाई 3 वर्ष कारावासको सजाय, कर छली गरेको अदालतको ठहर। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। नमस्कार।